हेलो हेलो साथीहरू, welcome back to my channel। यहाँहरूलाई फेरि स्वागत गर्न चाहन्छु साथीहरू अर्को ब्लगमा। यहाँहरूलाई स्वागत गर्दै आजको ब्लग स्टार्टिङ भइसकेको छ साथीहरू, ब्लगमा निरन्तर रहनुहोला।
यो ट्र्याक्टर आएकोपट्टि, अघि आएको यता उकालोबाट, यता चाहिँ तपाईँको धरान, हिले धनकुटा हुँदै हुँदै धरान तराईतिर जाने। गाडी त्यहाँ राखेको छ होइन। यो लेकुवा बजार पहिला निकै सानो थियो, अहिले त बाटो यो खुलिकन धेरै ठुलो भइरहेको छ कि। लेकुवा बजार यहाँबाट चाहिँ तपाईँको यता सङ्खुवासभा जिल्ला जाने र भोजपुर जाने बाटो छुट्दो रहेछ यहाँनिर। अब यहाँनिर चाहिँ खाजा खाएर हामी एकछिन रेस्ट गरेर निस्किन्छौँ। गाडी पनि तात्तियो निकै, बिस्तारै बिस्तारै कुदियो उकालो ओह्रालो। र अब नास्ता खाएर हामी जान्छौँ। ल साथीहरू, खाजासाजा खाइयो लेकुवा बजारमा। अब चाहिँ यहाँबाट हामी निस्किन लागेको होइन। अब यहाँबाट 2 घन्टा भन्ने कुरा चाहिँ, हेरौँ कति बजी पुगिन्छ। पुगेपछि अरू बाँकी बाटोको अपडेटहरू तपाईँलाई दिँदै जानेछु, हेर्दै गर्नु। त्यहाँ यतै पो रहेछ त्यति। हेर्दै गर्नु होला। अब लाइफमा फर्स्टचोटि अरुण नदी तर्दैछु म होइन। अरुण क्रस गरेर चाहिँ भाग्दैछु। देख्न सक्नुहुन्छ यो बेली ब्रिज भन्नु कि यसलाई के भन्ने होइन, अरुण रिभर ब्रिज चाहिँ क्रस गर्दैछौँ हामी। ल, अझ रोचक हुनेछ, मेरो पनि जीवनमा पहिलोचोटि हो। ल, यहाँहरूलाई पनि अपडेट दिनेछु, हेर्दै गर्नु होला। अब हामी यहाँबाट 2 घन्टा लाग्छ भन्ने कुराहरू छ होइन। ल, यात्रामा निरन्तर रहनु होला। कहाँ कहाँ पुग्नेछौँ, कस्तो छ ठाउँ, यसको विषयमा चाहिँ मलाई पनि अपडेट छैन। म पनि तपाईँको एकदम अनएक्सपेक्ट तरिकाले हिँड्दैछु। तेल हाम्रो गाडीमा फुल छ। अब हामी लाग्यो दाजु फाइनली भोजपुर जिल्ला अरुण नदी क्रस गरेर भोजपुरतर्फ लाग्यो। ब्यागहरू राम्रो बाँधेको छस् नि? सामानहरू झर्ला याद गर है। तेरो ड्युटी भनेको त्यो खाने र बस्ने मात्रै होइन, झोलाहरू क्लियर गर्ने। अब चाहिँ साथीहरू हामी लाग्यो फाइनली भोजपुर जिल्ला टेकिसक्यो, धनकुटालाई छोडिसक्यो। भ्लगमा निरन्तर रहनु होला साथीहरू। बाँकी अपडेटहरू के के हुनेछ तपाईँहरूलाई दिने नै छु, हेर्दै गर्नु होला भ्लग, मजा आउनेछ। मलाई त अब फर्स्ट टाइम तपाईँको नयाँ ठाउँमा राइड गर्दैछु, मोटो भ्लग गर्दैछु साथीहरू। बाटो के छ के छ भन्दा खुसी लाग्यो। ऊ तल देख्दै हुनुहुन्छ सायद, त्यहाँ चाहिँ हामी अघि रोकेको थियौँ। अब हामी यहाँनिर तपाईँको भोजपुरतर्फ लागिसकेका छौँ। र भोजपुर जिल्ला हामीले टेकिसकेका छौँ साथीहरू। के के हुनेछ, कस्तो हुनेछ, सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई दिने नै छु, हेर्दै गर्नुहोला। नयाँ अनुभव, नयाँ ठाउँ, एउटा ड्रिम भने जस्तो। यदि कोही तपाईँहरू भोजपुरकै हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने हेर्नुहोला, तपाईँहरूको गाउँठाउँको बाटो आज अपडेट गराउँदैछु। तपाईँहरूको ठाउँमा मेरो जति पनि साथीहरू हुनुहुन्छ, माझीटार अरे गाइचरी, यो हामी चाहिँ माझीटार आइपुग्यौँ। अब बाटो चाहिँ अहिलेसम्म एकदम सङ्खुवासभा जिल्लाको भन्दा पनि फाइन रहेछ र यो कहाँसम्म छ भरिसके हामी कामना गरौँ, हामी पुग्ने गन्तव्यसम्म यस्तो बाटो यात्रा गर्न पाइयोस्। त्यो भयो भने चाहिँ तपाईँहरूलाई अपडेट दिन पनि मजा आउँछ होइन, हामीलाई यात्रा गर्न पनि रमाइलो हुनेछ। फाइनली यो त पारिपट्टि देखेको डाँडा चाहिँ उता जिल्ला हो भने हामी यता भोजपुरको पाटो प्रवेश गरिसक्यौँ साथीहरू। के के हुनेछ सम्पूर्ण अपडेटहरू त पाइ नै हाल्नुहुनेछ, हेर्दै गर्नुहोला। यदि नयाँ तपाईँहरू कोही साथीहरू नयाँ हुनुहुन्छ भने यहाँ चाहिँ एउटा मन्दिर छ है, देवी मन्दिर। यो बाटो चाहिँ मैले तपाईँको बारे हिँड्दाखेरि देखेको मात्रै थिएँ, फाइनली फर्स्टचोटि आज यात्रा गर्दैछु। यात्रामा सँगै रहनु होला साथीहरू। आँपहरू यसरी बाटोमा लटरम्म फुलेको छ है। अब आँपहरू फल्ने सिजन भयो, आँप लिची चाहिँ अहिलेको समयमा फल्नेछ साथीहरू। अब यो फागुन अन्तिम अन्तिम फुल्दैछ भने अब यो चाहिँ जेठ असारतिर पाक्नेछ। ल गाइजहरू, हामी चाहिँ फाइनली भोजपुरको पाखामा। यो ठाउँ चाहिँ मलाई पहिल्यैदेखि धेरै नै आउने मेरो ठुलो ढोको होइन, र आज फाइनली प्रवेश गरिएको छ। साथीहरू यात्रामा भ्लगमा निरन्तर रहनु होला। यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। तपाईँहरूको सपोर्टको खाँचो छ। यस्तो यस्तो ठाउँहरू अझै म तपाईँहरूलाई देखाउने छु, अवलोकन गराउने छु। जो देश विदेश बसेर चाहिँ मेरो भ्लग हेर्दै हुनुहुन्छ भने आफू पनि हेर्नुहोस्, साथीहरूलाई पनि सेयर गर्नुहोस्। र मेरो निम्ति ठ्याक्क केही गर्नु पर्दैन, तपाईँहरूले दुःख सब्सक्राइब लेखेको ठाउँमा सब्सक्राइब गरिदिनु होला। यसो मन परे लाइक गरिदिनु होला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला। तपाईँहरूको लाइक कमेन्ट नै हाम्रो लागि ऊर्जा हो, किनभने तपाईँहरूको सानो सहयोगले अझ हामीलाई सहज हुन्छ यस्तो यस्तो भिडियोहरू बनाउनको निम्ति। अब फर्स्ट एक्सपिरियन्स हो मेरो पनि। अहिले चाहिँ तपाईँको कुरा भनेको चाहिँ जराटार भनेर कति किलोमिटर छ भन्ने कुरा अझ क्रस भयो त्यो बोर्ड। अब चाहिँ त्यो ठाउँको विषयमा तपाईँहरूलाई म अपडेट गराउने नै छु। ए ला, मेरो पन्जा खोइ अनि दिँदैनस् त तैँले त मलाई। पन्जा लाउनु भन्न, पन्जा लाउँदा धेरै सहज हुन्छ क्या बाइक कुदाउन। पिचमा चाहिँ कसरी लड्छ खै झिक त। गाइजहरू, यो पन्जा बिर्सेछु मैले, म पन्जा लाउन खोजिरहेको छु, हेर्दै गर्नु होला। अब हाम्रो क्यामेरामा ब्याट्री कति पर्सेन्ट छ है, 70% जति होला। तपाईँको त्यस ब्याट्रीले भ्याएसम्म सम्पूर्ण अपडेटहरू तपाईँहरूले पाइ नै हाल्नुहुनेछ। राइड गर्दा चाहिँ विशेष गरी तपाईँहरू कोही यदि राइड गर्ने साथीहरू नै हुनुहुन्छ भने तपाईँहरूलाई के भन्छु भने बाइक चलाउँदा जुत्ता है, हेलमेट अनिवार्य भइगयो र ग्लोभहरू पनि लाउनुहोस्। तपाईँको हात सेफ पनि अनि राइड गर्न धेरै सहज पनि हुँदो रहेछ नि। खाली हात गर्नु र तपाईँको हातमा पावर दिन्छ क्या ग्लोभ्सले, पन्जाले। कहाँ गएको है त्यो फेरि आयो छिटो। अनि हामी लगभग त्यहाँ चाहिँ जराटारको अलिकति मेरो बाइक कस्तो भइरहेछ थाहा छैन होइन, एकचोटि चेक गर्छु ल म।
फाइनली साथीहरू, हामी चाहिँ यात्रामा फेरि अगाडि बढेका छौँ र यहाँहरूले देख्न सक्नुभएको छ, हामी चाहिँ बाटोमा निरन्तर यात्रामा छौँ। आजको डेस्टिनेसन भोजपुर बजार। हामी एकदमै अगाडि बढेका छौँ। यो बुद्ध चोक आइपुगिसकेका छौँ हामी। अलिकति भिडियो स्पिड भएको छ, बुद्ध चोक क्रस गरेर अगाडि बढिरहेका छौँ। ब्लगमा निरन्तर रहनुहोला। यहाँलाई के कस्तो लाग्नेछ हेरेर प्रतिक्रिया दिनुहोला। तपाईँहरूले वास्तविकता भन्नुपर्दाखेरि चाहिँ मेरो माइक चाहिँ अफ भएछ, त्यसले गर्दा मैले यो एडिट गर्दा मात्रै थाहा पाएँ त्यो कुराहरू। त्यसले गर्दा यो भोइस ओभर गरिरहेको छु साथीहरू। अगाडि बाटोमा देख्न सक्नुहुन्छ धुवाहरू आइरहेछ होइन, वरतिर परतिर गाउँ, यो बजार एउटा आइसकेको छ। यहाँ हामी अगाडि बढिरहेछौँ निरन्तर साथीहरू। तपाईँहरूलाई सम्पूर्ण अपडेटहरू त गराउँदै नै छु, तर पनि यो भिडियो स्पिड भएको कारणले कतिवटा अपडेटहरू तपाईँहरूलाई गराउन सकेको छुइनँ। र साथीहरू, यो जुन बाइक अगाडि जाँदैछ त्यो बाइक चाहिँ पछि गएर ठ्याक्कै हामी लगभग सँगसँगै नै जस्तो हुन्छौँ। उहाँहरू त हामीभन्दा धेरै अगाडि बढिसक्नु भएको छ, तर पनि हामी भरे ठ्याक्कै भोजपुर बजारमा उहाँहरूलाई देख्नेछौँ। यो अगाडि दुईजना, एकजना लेडिज र एकजना जेन्ट्स जानुभएको छ हामीलाई ओभरटेक गरिवरी। र हामी दैनिकी बाटोमा बढी नै रहेका छौँ अगाडि, दैनिकी भन्दा पनि निरन्तरता हामी अगाडि बढिरहेका छौँ। यो नागबेली बाटोहरू टर्निङ गर्दै गर्दै साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, किनभने सबै भएको आफूले क्याच गरेको कुराहरू तपाईँहरूलाई पनि देखाउन मन लाग्छ। अनि त्यसलाई भिडियो चाहिँ स्पिड गरेन भने धेरै लामो भिडियो हुने भएकोले गर्दाखेरि अलिकति तपाईँकोलाई चाहिँ टाइम ल्याप्स गरेर स्पिड बनाइएको छ। र बाँकी अपडेटहरू तपाईँहरूले पाउनु नै हुनेछ। ब्लगमा निरन्तर रहनुहोला।
फाइनली साथीहरू, हामी चाहिँ यात्रामा निरन्तर अगाडि बढी नै रहेका छौँ र यहाँहरू पनि हामीसँग हुनुहुन्छ भन्ने विश्वास गर्दछु। र भ्लग यहाँहरूलाई के कस्तो लागिरहेछ, हामी चाहिँ एकदमै इन्जोय गर्दै गइरहेका छौँ, अगाडि बढिरहेछौँ भने तपाईँहरू पनि सँगै हुनुहुन्छ भन्ने विश्वास गर्दै देख्न सक्नुहुन्छ यो वरिपरि डाँडाहरू एकदमै रमाइलो रमाइलो र वरिपरि भएका रुखपातहरूले हामीलाई स्वागत गरिरहेका छन्। हामी चाहिँ यसरी निरन्तर आफ्नो यात्रामा छौँ र यहाँ कहीँ कहीँ तपाईँको छ अरे खोलाहरू जस्तो पानीहरू बगिरहेको र हामी आफ्नो यात्रामा निरन्तरता दिइरहेको। र साथीहरू, गर्न चाहिँ एकदमै मलाई रमाइलो लाग्ने भएको कारणले र अब ट्राभल भ्लगहरू प्राय म गर्ने गर्छु। यहाँहरूलाई कस्तो लाग्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्टमा लेख्नुहोला। र मन परे यदि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई। र यस्तै यस्तै भिडियोहरू पनि तपाईँहरू माझमा म ल्याउने नै छु। र अब हामी चाहिँ यात्रामा निरन्तरता छौँ। यहाँ लगभग अब हामी शुक्रबारे बजार भन्ने ठाउँमा आइपुग्न लागेका छौँ। यहाँदेखि पनि हाम्रो अर्थ गन्तव्य चाहिँ अझै अगाडि नै रहेको छ। र अब लगभग हामी डेस्टिनेसन पुग्नलाई केही समय लाग्छ। तपाईँहरू भ्लगमा निरन्तर रहनुहोला। के कस्तो लाग्नेछ बाटोघाटो यात्रा आजको कस्तो हुनेछ सम्पूर्ण अपडेटहरू तपाईँहरूले पाउनु नै हुनेछ। भ्लगमा निरन्तर रहनुहोला र मन परे एउटा लाइक गर्न नबिर्सिनु होला, किनभने धेरै मेहनत गरेर बनाइएको छ। हुन्छ साथीहरू, अब सँगसँगै यात्रा गरौँ, के के हुनेछ सम्पूर्ण अपडेट पाइहाल्नुहुनेछ। फाइनली साथीहरू, हामीलाई चाहिँ भोजपुरको लोगोले हामीलाई welcome गरिसकेको छ र अब हामी लगभग भोजपुर जिल्लाको सदरमुकाम आइपुग्न लागेका छौँ। यहाँहरूलाई के कस्तो लाग्दैछ, भ्लगमा निरन्तर रहनुहोला। फाइनली साथीहरू, आजको हाम्रो गन्तव्यमा चाहिँ हामी आइपुगिसकेका छौँ। यहाँहरूले अगाडि देखि नै राख्नु भएको छ र हामी बजार क्षेत्र आज यानि कि भोजपुर जिल्लाको बजार क्षेत्रमा प्रवेश गरिसकेका छौँ र यहाँबाट थोरै अगाडि जानेछौँ र थोरै अगाडि बढिसके पछाडि चाहिँ यहाँको मेन बजारतर्फ हामी लाग्नेछौँ। भ्लगमा निरन्तर रहनुहोला। यहाँहरूलाई के कस्तो लाग्दैछ पक्कै पनि इन्जोय गर्नु नै हुनेछ। आजको डेस्टिनेसन हाम्रो भोजपुर बजार हामी आइसकेका छौँ, देख्न सक्नुहुन्छ। र यहाँ हामी थोरै सोधीखोजी गरेर अब यहाँको विषयमा हामीलाई पनि खासै जानकारी छैन, त्यही भएर अब हामी यहाँ बुझेर बजार कता छ मेन बजारतर्फ लाग्नेछौँ। सँगै रहनुहोला।
ल फाइनली साथीहरू, हामी चाहिँ आजको डेस्टिनेसनतर्फ लागि नै सकेका छौँ र हामी आइपुगिसकेका छौँ। अब यहाँ थोरै ओह्रालो झर्नुपर्ने छ, सर्टकट बाटो, र हामी बजार क्षेत्र प्रवेश गर्दैछौँ। यहाँ अगाडि चाहिँ तपाईँको यहाँको प्रशासन कार्यालय आइसकेको छ भोजपुर जिल्लाको भने। अब हामी यसकै दायाँ साइड हुँदै अगाडि बढिरहेका छौँ। अब केही समय पछाडि तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँको मेन मुटु भोजपुर बजार, र यहाँहरू पनि हामीसँगै इन्जोय गर्नुहोला। के के छ त्यहाँका बजारका गतिविधिहरू सम्पूर्ण अपडेटहरू तपाईँहरूले पाउनु नै हुनेछ। यहाँ देख्दै हुनुहुन्छ होला साइडमा हामी बजार देख्न थालिसकेका छौँ। यहाँ चाहिँ एकदमै तपाईँको ओह्रालो बिरालो बाटो रहेछ, यहाँबाट चाहिँ सर्टकट पुग्न सकिँदो रहेछ मेन बजार भने। हामी आइ नै सकेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ बजार चाहिँ यही रहेको छ। अब हामी यही बजार बजार हुँदै यसको इन्डसम्म जानेछौँ। के कस्तो छ सम्पूर्ण अपडेटहरू तपाईँहरूले पाउनु नै हुनेछ। अब हामी फाइनली तपाईँको भोजपुर बजारभित्र प्रवेश गरिसकेका छौँ। घरहरू यस्तो रहेको छ, तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अब हामी बजारतर्फ प्रवेश गर्दैछौँ। कहीँ घर निर्माणहरू भएका छन्। पहाडको बजारको विशेषता भनेको यही हो, पहाडी भूभागमा तपाईँको बिचमा चाहिँ सडक हुने र साइड साइडमा बजार क्षेत्र रहने भएको छ। र यसकै आसपासमा तपाईँको साइडमा हटियाहरू पनि लाग्ने गर्दो रहेछ। र आज चाहिँ शनिबार रहेको छ, त्यसैले कार्यालयहरू बन्द भए तापनि बजार चाहिँ खुल्लै रहेको छ यो मेन बजार। हामी यसको इन्ड कहाँसम्म हुनेछ त्यहाँसम्म पुग्नेछौँ साथीहरू। ब्लगमा निरन्तर रहनुहोला। र अझ कहाँ बसिन्छ, के कस्तो ठाउँमा र यहाँको होटलहरू के कस्तो छ त्यो सम्पूर्ण अपडेटहरू तपाईँहरूले पाउनु नै हुनेछ। हामी चाहिँ निरन्तर अगाडि बढी नै रहेको छौँ ब्लगमा। ल साथीहरू, हामीसँग आउनुहोला, के के हुनेछ। यहाँ चाहिँ ओह्रालो बाटो आएको छ, यहाँबाट पनि अर्को बजार क्षेत्र हामी प्रवेश गर्दै नै रहेछौँ, देख्न सक्नुहुन्छ। र अघि मान्छे देखिएको चाहिँ यहाँ देखा पर्नु भएको छ, जुन हामीलाई बाटोमा ओभरटेक गर्ने मान्छे त्यहाँ बसेर उहाँहरू पनि आफ्नो गन्तव्य खोज्दै हुनुहुन्छ होला सायद, कोही आफ्नो आफन्त या कोही मान्छेलाई हेर्दै हुनुहुन्छ जस्तो लाग्यो त्यहाँ। र साथीहरू, हामी लगभग सँगसँगै जस्तो आइपुगेछौँ। अलिकति अगाडि उहाँहरू यहाँ आइपुग्नु भएको रहेछ र हामी पनि फाइनली आइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ ठुलो भवन बन्दै रहेछ साइडमा। र अलिकति समस्या चाहिँ के हुन्छ भने पहाडी भूभागमा तपाईँको सडक साँघुरो र बजारको चाप, अनि कहिलेकाहीँ तपाईँको ठुल्ठुला सवारी साधनहरू चाहिँ आयो भने दुईवटा गाडीहरू क्रस हुनलाई गाह्रो हुन्छ। र यहाँ चाहिँ म एकजना दिदीलाई सोध्दैछु बजार दायाँ बायाँ कताबाट जाने हो भनेर। माथिको दुईवटा बजारहरू छोडेर फेरि यहाँ तल पनि तपाईँको अर्को बजार हामीले भेटेका छौँ। यसरी नै तपाईँको टुक्रा टुक्रा हिसाबले चाहिँ यहाँनिर बजारहरू रहेछ, देख्न सक्नुहुन्छ। अब फेरि हामी अर्को बजार त्यहीँबाट थोरै छुटिएर तल रहेको बजार क्षेत्रमा आउँदैछौँ, देख्न सक्नुहुन्छ यहाँहरूले। यसरी रहेको छ बाटोको साइड साइडमा चाहिँ। यहाँ चाहिँ धेरै जस्तो ब्याङ्कहरू रहेछ। ब्याङ्कहरू भएको कारणले होटल ब्याङ्कहरू रहेछ। अब आज चाहिँ तपाईँको शनिबारको टाइम भएकोले गर्दा ब्याङ्कहरू त सबै बन्द छ र अन्य होटलहरू र अरू व्यावसायिक पसलहरू चाहिँ खुलेका छन्, देख्न सक्नुहुन्छ त्यो साइड साइडमा। र हामी अगाडि बढी नै रहेछौँ। यहाँहरूलाई आज बजारको इन्डसम्म हामी लानेछौँ र देखाउनेछौँ र के के हुनेछ अरू सम्पूर्ण अपडेटहरू त पाइ नै हाल्नुहुन्छ तपाईँहरूले। आज सुनसान जस्तै रहेको छ यो बजार र यसलाई पनि भोलि हामी पक्कै पनि यहाँको अफिस त भोलि चाहिँ छुट्टी खुल्छ, आज त छुट्टी भएको कारणले बन्द रहेछ, भोलि खुल्नेछ। खुलेको पनि तपाईँहरूलाई अपडेट पाइ नै हाल्नुहुनेछ। हुन्छ, सँगै रहनुहोला। भिडियो यहाँहरूलाई के कस्तो लाग्यो मन पऱ्यो एउटा लाइक गर्नुहोला।
र फाइनली साथीहरू, हामी चाहिँ बजारको एन्डसम्म पनि पुगेर यहाँ आइसकेका छौँ। र यहाँनिर आएर चाहिँ तपाईँको देख्न सक्नुहुन्छ यो अगाडिको भवन, जुन यो चाहिँ भव्य भवन रहेको छ, यो होटल रहेछ र मुनि डिपार्टमेन्ट स्टोर जस्तो पनि छ भने यो माथिबाट चाहिँ सम्पूर्ण रुमहरू चाहिँ तपाईँको होटल एन्ड लजको रहेछ। माथि टपमा क्याफे छ खानाहरू खानको लागि। र आज चाहिँ हामीले यहीँ नै बस्ने निर्णय गरियो र साथीहरू अब यहाँ बस्नेछौँ आज स्टे गरेर। र भोलि फेरि तपाईँको के के हुनेछ सम्पूर्ण अपडेटहरू त यहाँहरूले पाइ नै हाल्नुहुनेछ। साथीहरू, यहाँसम्म भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद।